विदेशमा बिरामी हुनु भनेको नि सोच्नुहुन्छ के अरे बर्बाद हुनु। कम्पनीले हेर्दैन, साथीभाइहरूले हेर्दैनन्। घर जानु पऱ्यो भने आफ्नै टिकटले, अगर कन्ट्र्याक्ट पुरा भएको छैन भने आफ्नै टिकटले। यहाँको मेडिकल इन्सुरेन्स अलिअलि चोटपटक, अलिअलि काट्यो पिटेको होइन, अलिअलि ज्वरो सोरो, टाउको दुखाइ साउको दुखाइ, अनि 200, 300, 400 रुपियाँसम्मको कभर गर्दो रहेछ लेबर क्लासको लागि। अब म्यानेजर सुपरभाइजर यिनीहरूको के हुन्छ मलाई थाहा भएन, तर लेबर क्लासको लागि 300, 400सम्म कभर गर्दो रहेछ जस्तो मलाई फिल भयो क्या। मेरो कभरै गरेन यार, न त म यहीँ सर्जरी गराउँथेँ नि। केही छैन, अब गर्नै पर्यो होइन, अब घर जानै पर्ने अवस्था आइगयो। विदेशमा ठुलो रोगको मेरो शत्रुलाई पनि नलागोस्, बरु नेपाल गएर पुक्लुक्क मरिहालोस्, मेरो शत्रु समस्या भएन, तर विदेशमा नमरोस्। आफतै आफत, घर परिवारलाई पनि आफत, त्यो मान्छेलाई पनि आफत, पैसाको पैसाको सत्यानाश, धेरै गाह्रो हुन्छ। कम्पनीले बुझ्दैन हो हजुर, कम्पनीले बुझ्दैन। अब यो चिज नेपाल सरकारलाई पनि भनेर पनि फाइदा छैन, किनभने नेपाल सरकारले आफ्नो नेपालमा मात्रै गर्न सक्ने हो। पहिलो कुरा त नेपाल सरकार नेपालमा पनि केही गर्न सक्दैन, यहाँ त अब कुरै बेग्लै भइगयो होइन, देश अर्को, हर चिज अर्को, सिस्टम फरक। त्यही भएर के भन्ने, यस्तै हो साथी हो। जाँदैछु, यहाँ एउटा बङ्गालीको टिकट काउन्टर छ, त्यहाँ गएर सोध्छु के भन्छ। अगर भएछ भने बुकिङ गराउँछु, छिटोभन्दा छिटो जान सोचिरहेको छु। अब के गरौँ, स्यालेरी पनि कुर्नु मन लाग्छ, पेन नभए त स्यालेरी कुर्न हुन्थ्यो के रे, पेनले दिमाग खराब गरेर राख क्या, अरू केही होइन।